सो हेलो गाइस, केटा welcome छ केटा मेरो ब्लगमा हैन। साथी सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला हैन। मलाई चाहिँ अलिकति टेन्सन छ क्या फेरि, टेन्सन त्यस्तै हो, मान्छे भएपछि टेन्सन त हुने रहेछ हैन, सबैलाई हुन्छ होला। ठोक्ने टेन्सन हुने रहेछ क्या। यति धेरै टेन्सन पनि नलिएको मान्छे हो म फर्स्ट अफ अल हैन। पहिला जब जुन दिनदेखि त्यो मान्छे आयो त्यो दिनदेखि त आम्बो आयो, अनि त्यस पछाडि छोडेर गयो के। अब किन गयो कसो गयो भन्ने कुरो धेरै लामो छ हैन। माया त अति गर्थ्यो यार, माया अति गर्थ्यो, मैले पनि अति गर्थेँ हैन। आज मलाई अति टेन्सनै भयो क्या माटोले। मैले पनि अति गर्थेँ, उसले पनि अति गर्थ्यो हैन। माया त नगरेको होइन, माया भनेको यस्तो चिज रहेछ कि हैन, त्यो चिज यस्तो रहेछ कि माया भन्ने चिज हैन, पहिला माया मात्रै दिन्छ के, यति माया दिन्छ कि सायद यो मान्छे मैले भोलि बिहान यदि गुमाएँ भने भेट्दैन होला भन्ने पनि भन्थेँ कि मैले पहिला, यति भन्थेँ हैन। यति माया दिन्छ हैन, त्यही मायाले लास्टमा आएर केही साल केही महिना बित्ला हैन, केही वर्ष बित्ला र त्यही मायाले आएर लास्टमा मारिदिन्छ के, कसम मारिदिन्छ के। यति धेरै माया दिन्छ कि सुरुमा, त्यो त म भन्नै सक्दिनँ यति धेरै माया गर्थ्यो भनेर हैन, त्यो बयान गरेर हुँदै नसक्ने हो। तर माटोले पछि लास्टमा आएर चाहिँ मारिदिँदो रहेछ के। माटोले मान्छे जिन्दा भए पनि त्यसको भित्रको धड्कन त्यसको उसलाई चाहिँ कसम मारिदिने रहेछ, माटो नसकिँदो रहेछ यार, कसम मार्दो रहेछ मायाले यार। माया होइन यार, मायाले माया मात्रै दिन्छ, लास्टमा आएर मारिदिन्छ क्या हर कोहीलाई। म सोच्दै गर्थेँ होइन, मान्छेहरू किन लभमा यस्तो उस्तो भएर धोका खान्छ होइन, र किन यस्तो रक्सी गाँजा चुरोटहरू खान्छ म भन्थेँ कि मैले अरूलाई भन्थेँ कि गाइज, मैले अरूलाई भन्थेँ होइन। अहिले आएर किन यस्तो गर्दो रहेछ भन्ने कुरो त्यो थाहा भयो कि मलाई, त्यो किन यस्तो गर्दो रहेछ त मान्छेहरू, त्यत्तिकै फकटमा चुरोट खाने के खाइरह होला, किन कस्तो गरिरह होला, किन गरे होला होइन, किन गर्छन् केटाहरूले यस्तो केटीहरूको लागि भन्थेँ होइन। अहिले आएर आफैलाई थाहा भयो कि किन गर्दो रहेछन् र किन साँच्ची केटाहरूले केटीहरूले मात्रै पनि केटाहरूले मात्रै धोका दिन्छन् भन्ने एउटा भनाइ छ होइन, तर केटीहरूले पनि दिन्छन् होइन, केटाहरूले पनि दिन्छन्, मलाई त्यो थाहा छ होइन। केटीहरूले केटाहरूले दुइटैले दिन्छन् दिन त, तर पनि माकसम यदि त्यो साँचो माया गर्छ भने नि, त्यसले साँचो माया गर्छ भने त्यो जस्तो सुकै हालतमा होस् होइन, जस्तो परिस्थिति नै आओस्, हरेक पीडा आओस्, तर साँचो माया गरेको छ भने चाहिँ केटा हो नसकिँदो रहेछ के भुल्नलाई यार, अति गाह्रो हुँदो रहेछ के होइन। जस्तो सुकै होस् त्यो, चाहे बिमारी होस् होइन, चाहे होचो अग्लो कालो जेसुकै होस् होइन, तर माया गरेको मान्छे छ भने होइन, त्यसलाई बिर्सन र भुल्न यति गाह्रो हुँदो रहेछ कि म आफैले भोगिरहेको छु अहिले आएर होइन। र मेरो फर्स्ट अफ अल मेरो दाइ दिदी मम्मी फ्यामिलीहरूलाई म फर्स्ट अफ अल सरी भन्न चाहन्छु मैले यो भिडियो बनाएकोमा होइन। सायद रिसाउनुहुन्छ होला, त्यो जस्तो केटी पाएन, त्यो जस्तो केटी अरू पनि त पाउँछ भन्नेहरू पनि कति धेरै छन् होइन, छन् धेरै छन् मेरो लाइफमा त्यस्ता भन्नेहरू, त्यस्तोहरूको लागि त्यस्तो एकजनाको लागि यस्तो गर्नेहरू, तिमी के यस्तो भइरहेछ, के यस्तो गरिरह भन्नुहुन्छ, सबैले सम्झाउनुहुन्छ, म मान्छु होइन। र जसलाई चोखो माया गरेको छ नि, जोसँग यति त्योसँग यति गहिरोसँग माया बसेको छ नि, त्यसको अगाडि यस्तो हुँदो रहेछ कि स्वर्गको अप्सरा आए तापनि होइन, त्यसलाई त्यो माया गरेको मान्छे बिना स्वर्गको अप्सरा जर परी आए पनि त्यसलाई बिर्सन गाह्रो हुँदो रहेछ क्या। तर रिजनहरू होला, धेरै रिजन होला, उसलाई पनि केही रिजनले गएको होला होइन। रिजन भनौँ कि त्यसलाई धोका भनौँ कि त्यसलाई झ्याल भनौँ, म त्यो बुझ्न सक्दैन होइन। तर मातोक्ने मेरो पनि अब भन्न त भन्छन् होला, म कति मान्छेहरूले भन्छन् ए तँ यस्तो उस्तो यस्तो केटीको लागि भन्छन्। माया भनेको नि जुन मुटुले मनभित्रदेखि त्यसले माया गरेको छ भने नि त्यसले कहिले पनि बिर्सन सक्दैन कि, र कहिले त्यसलाई त्यस्तो हेला पनि त्यस्तो तँलाई म बदला लिन्छु, तँ जस्तो अर्को केटीहरू पाउँछु त्यो भन्दैन कि। मा कसम यो कुरा सत्य हो कि। ए तँ जस्तो केटीहरू अरू पाउँछु भन्नेहरू त यस्तो धोकेबाज हो नि त्यो, किनभने 10 20 20-22वटा केटीहरूसँग त्यसले अफेयर गरेको हुन्छ कि। ए तँ जस्तो अर्को मैले सकेन के मा होइन, छन् नहुने होइन, कति छन् केटीहरू, सबै छन् होइन। यो संसारमा केटी अथवा केटा धेरै छन्, र पनि त्यसले यदि चोखो माया गरेको छ भने नि, मैले भने नि त्यो स्वर्गको परी किन नआओस्, त्यो बाहेक अरू कसै भन्दैन कि त्यो चोखो माया गरेको मान्छेले। मलाई यस्तो फिलिङ लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ होइन? मलाई मेरो फिलिङ्सहरू भनेको छु होइन, तपाईँहरूले यसो कमेन्टमा पनि भनिदिनु होला।